समादरणीय भक्त सज्जन महानुभावज्यूहरू, स्वस्थानीव्रतकथा यहाँहरू समक्ष हामीले नियमित प्रस्तुत गरिरहेका छौँ र आज पनि एउटा नयाँ श्रृङ्खला स्वस्थानीव्रतकथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरू समक्ष आज भने हामीले 20औं दिनको दिन र 20औं अध्यायको कथा वाचन गर्नेछौँ। दत्तचित्त भएर कथा तथा मङ्गलाचरणमा सहभागी बनौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्त सज्जन महानुभावजीहरू, सबैले पुष्पाञ्जली गरिसकेपछि भगवती माताको दत्तचित्त ध्यान गर्दै, भगवान भोलेनाथको ध्यान गर्दै हातमा भएका फुल पुष्प, हातमा लिएका सम्पूर्ण फुल पुष्प विशेष गरेर पुस्तकमा चढाएर अनि कथा चाहिँ भन्न प्रारम्भ गर्ने र फेरि फुल पुष्प लिएर दत्तचित्त भएर कथा श्रवण गर्ने। र यहाँहरू समक्ष 20औं दिनको दिन 20औं अध्यायको कथा वाचन गर्नेछौँ। दत्तचित्त भएर श्रवण गर्नुहोला। अथ विंशाेऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षु रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाउको पूजा गर्ने, तैँले केलाइराखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याउ, नलिने भए अक्षता त म दिन्न सक्दिन भने। र भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसँग विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा माता पिता चाँडै मरिजाउन्। यति भनी डम्बरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको वचन शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन्।
र हार मानी फर्किन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो र जोरिएका केश, सेतै फुलेका दारा निस्केको कालो, मुखबाट र्याल चुइने 70 वर्षको उमेरका शिलासन गरेर ध्यान गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले ध्यान सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको यस्ता कुरा सुनि शिवभट्ट मनमनै विचार गर्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान लिन वर खोज्दै हिँडेको काहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हौ भने र सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, रियाल चुहाउने र कालो, यस्तालाई मध्याह्न कालमा सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पाइताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईलाई यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन। यस्तालाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईले खोज्न नसके म गएर खोजी ल्याउला। आफ्नी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पति छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन र कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर गोमा, यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो के अनर्थ, आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्थे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिना दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेको सुनि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठाने र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ?
हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडा भरि मात्र आउँदछ। यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसीका साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातः काल भयो। शिवभट्टले शिवशर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिवशर्मा पनि मन परेको खान लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धाका साथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर बस्ती भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनम नाम विंशाेऽध्यायः। 20औं अध्यायको कथा यहीँसम्म पूर्णताको प्राप्ति भएको छ। सज्जनवृन्द, अब भने पुनः अन्तिमको पुष्पाञ्जलीमा सहभागी बनौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु वरजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु। भगवतीलाई फुलमाला र सबै दत्तचित्त भएर अनि ध्यान गर्दै स्तुति कीर्तन गर्ने र प्रसाद ग्रहण गर्ने। 20औं अध्यायको कथा यहाँहरू समक्ष आज प्रस्तुत गर्यौं। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट भने आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव, जय जय स्वस्थानी माता।